म गृहमन्त्रीजीको कुरा पनि राखिदिन चाहन्छु। इमर्जेन्सी भएकोले म एकछिन 10-15 मिनटलाई एउटा बैठक बसेर म आउँछु भन्नुभएको हुनाले या हामी आजलाई स्थगित गरौँ या केही एकछिनलाई स्थगित गरौँ, त्यसमा चाहिँ मान्यज्यूहरूले होइन।
आज स्थगित गरिदिनुहोस्, अब स्थगित गरिदिनुहोस्।
होइन, स्थगितै गर्दा राम्रो हुन्छ, किनकि बाहिर मान्छेहरूमाथि प्रहार भइराखेको छ सरकारको तर्फबाट। त्यो नहोस्, सरकारले चाहिँ कसैलाई पनि आक्रमण नगरोस्।
एकछिनमा भने पनि हामी एकछिनलाई स्थगित गरौँ, आउनुहुन्छ भने आएरै चलाउँ, यो ठिक छ।
हाम्रो चाहिँ संसदको परम्परा एकजना मन्त्री उपस्थित नभएर हाउस चल्दैन। मान्यज्यूहरूले उठाउनु भएको कुरा एकदमै ठिक हो, तर आज यो बैठक हुँदाहुँदै जटिल परिस्थिति सिर्जना भयो। अनुमति लिएर जानुभयो मन्त्रीजी, म एकछिन आउँछु भनेर, तर यो चाहिँ होइन, यो गृहलाई दोष पनि छैन, हामी कसैको दोष पनि भएन। परिस्थितिले आज त्यो सिर्जना गरेको हुनाले आजको बैठक यहीँ समाप्त हुन्छ। अर्को बैठक सूचना जारी भएपछि।